नमस्ते नमस्ते। अहिले म चाहिँ बेनी जानु लागेँ। अब रियुनियन जोइन हुने फेरि महावीर सरसँग। अहिले चाहिँ हामी 4 बजे पुगिन्छ होला। हामी यहाँबाट 2 बजे जाने हो। त्यसपछि जोइन भएर फेरि बेनीको वरिपरि कार्यक्रम। त्यसपछि भोलि चाहिँ हाम्रो आमसभाको लागि म हिँडेँ। See you guys.
ए हुन्छ मामा, हामी यहाँसम्म लिन।
के कफी अर्डर रे?
कहाँ यहाँ खाएको बाटो खानेलाई मैले के गर्नु त भन्नुहुन्छ नि।
ए।
तपाईँले चाहिँ मगाइदिनु त भनेर होइन, म त गर्मी भएको छ
ए।
भाइ।
ल, हाम्रो भेनाजीको गाडी पनि आइपुग्यो। हामी चाहिँ अब लाग्यो बेनीतिर। अब 4 बजे त पुगिन्छ होला सायद।
खाना हामीले।
हो, अनि खै तिम्रो लाइसेन्स देखाउ त, लाइसेन्स देखाउ।
सुन, तिम्रो लाइसेन्स छैन, लाइसेन्स हुनेले मान्छेलाई त छुँदै छुँदैन नि।
छैन, किन चलाउ त?
हो के हो, तिमीले मलाई छुयौ।
खाना खान्छु है।
खाजा कि भात?
खाजा भात अब सबै।
भात खाने बेला।
Good morning, good morning guys. अहिले हामी बेनी बजारमा छौँ। अहिले हामी ठ्याक्कै कति बज्यो भन्दाखेरि 7 भन्नु ए 6:30 भएछ।
तेरो टोपी यहाँ राखिदिएछ है, हाम्रो होटलमा राखिदिएछ।
अठासी गुरुजीको टोपी यता रहेछ, ल्याइदिनेछन्। अब 7 बजे फेरि हामी अर्को ठाउँमा जाने अरे। त्यसको लागि चाहिँ हामी अब रेडी हुँदैछ। अठासी गुरुजीले चाहिँ उहाँ नुहाउँदै हुनुहुन्छ। मुख धोएर रेडी हुने गाइस। यस्तो सुटकेस जाने हो। गुड मर्निङ, हामी चाहिँ बेनी बजारमा छौँ अहिले। अब अर्को कार्यक्रममा जाने हो। चिया कफी खाएर फेरि जाने कार्यक्रम। बेनी बजार, बेनी बजार।
कार्यक्रममा
चिया हो कि स्या हो?
म
पानी खाएको? कफी खानुपर्छ अब। हामी बस्ने शालिग्राम हो यो। यहाँ हाम्रो टिम रेडी टु गो जाँदैछौँ होइन गाउस? कस्तो भयो सुताइ भन्नुहोस् न, दुई चार शब्द भन्नु।
रमाइलो भयो।
हो, बेनीको 12-14 वर्षपछिको सुताइ कस्तो भयो भन्नु न।
हजुर,
ठिक छ होइन?
हजुर, फर्स्ट क्लास।
यस, माथि गाउँतिर सुतेको र यहाँ सुतेको फरक छ नि होइन?
यहाँको त डिफ्रेन्स छ नि, मजा आउँछ।
अन्त हाम्रो टिम चाहिँ माथि सुत्नु गएको थियौँ, माथि। यस्तो अब कफी खाने, कफी खानुपर्छ। खाने जाने एकछिनपछि।
मर्निङ दाइ, आरामै हुनुहुन्छ नि? झन् चिल्लो चिल्लो देखिन्छ त तपाईँ त, के हो?
टिकापुर
नागी।
पकाउने त होइन होला? होइन, पुली।
ल है लाग्यो, महावीर सर अगाडि अगाडि हिँड्दैछन्, हामी पछाडि पछाडि हिँडिँदैछ, सर कराउँदैछन् अगाडि। गाडी रोकेर यहाँ हात मिलाउँदै हुनुहुन्छ। आयो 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 आयो, ल है ल। भोट माग्ने कार्यक्रम भइरहेको छ यहाँ।
ल ल हाल्नुहोस् है। ए उहाँको यही हो क्या त्रिभुज?
देऊ न यार, देऊ।
अर्को चाहिँ यस्तोमा हुन्छ क्या? हजुरलाई कुनमा मन लाग्छ त्यहीमा हाल्नुहोस्।
ल बाटो बाटो हिँडिँदैछ अहिले हामी। हजुर, लिड बाई एक्जाम्पल भने जस्तो हाम्रो डाक्टर महावीर सरले चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ, हामी पछाडि पछाडि भोट माग्ने क्रम हुँदैछ। कति साह्रो खिइएको होला।
कति वर्ष।
अँ बोलाउँदैछ, चिन्यौ तिमीले?
ल ल बुढा, ल आऊ। केटाकेटीसँग त मिल्छु नि म त। योले मलाई
आइज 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 आइज।
त्यही भएर दुईटाले एउटै ठाउँमा हालेपछि त बदर भइगयो। साँच्चै फेरि यो तल माथि दायाँ बायाँ छुनु भएन है, ठ्याक्कै बिचमा हाल्नु पर्यो है, यसो गरेर बदर हुन्छ फेरि भोट हाले पनि खेर जान्छ फेरि।
यो कराएको कराएको कराएको।
हजुर हजुर।
म अर्जुनकै छिमेकी हो। उसको घर बाटो पनि मेरो बाटो पनि।
ए अच्छा, ल त।
ल
ल ल हुन्छ दाइ।
यो छनौट गर्दाखेरि मैले फेसबुकमा हेरेको।
हुन्छ, thank you हजुर।
ल स्याबास स्याबास, होली पनि लागेछ यहाँ। ल आमै, ल नेपाल टोपी लगाएर ल ल ठिक छ ल। गाउँ ठिकै छ नि होइन?
हजुर।
ठिकै छ नि?
हजुर, एकदम ठिकठाक।
हो ठिक छ ठिक छ।
कार्यक्रम सुरु भयो अरे।
त्यही त, हजुर त्यही त नि। हामी यहाँ छौँ र हामी चाहिँ हिजोबाट जोइन भयो होइन।
हजुर हजुर।
यस्तै छ यहाँको।
लास्टमा जोइन हुन पाइयो, खुसी लाग्यो।
एक दिन भए पनि त होइन।
हजुर हजुर।
आनन्द हुन्छ नि त। ठिक छ। ल आज होलीको दिन हो, त्यही भएर अब उस पनि लगाइदिनु भएको छ।
फोटो खिच्ने सर।
ल खिच्नु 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 खिच्नु।
ल फोटोको साथमा लिनुहोस्।
कति राम्रो टोपी लगाएको तिमीले।
तिमीले कति राम्रो टोपी लगाएको रे।
मैले हालेको छैन। किर्पुर चुनावमा हाम्रो महावीर सरलाई, सरलाई जिताउनुपर्छ है। यहाँ
हाम्रो चौरासी गरेको बा यहाँ बस्नु त।
ल बस न चौरासी बा।
हाम्रो डाक्टर महावीर पुनको, स्वतन्त्र उम्मेदवार डाक्टर महावीर पुनको पहिलो आजको दिनको फर्स्ट पहिलो प्रचार प्रसार यो
सभा छ हैन। अब तपाईहरु कसैलाई फुर्सद छ भने आउनु होला। आज चाहिँ फागु पूर्णिमा रहेछ, होली खेल्ने है। अब यो भनौँ न चाडको उपलक्ष्यमा पनि सबैलाई चाहिँ ल शुभकामना के भन्ने हो है छ। र अब अहिले चुनावमा म उठेको छु, उठ्नु नपर्ने मान्छे उठेको, सबैलाई रिस उठेको छ। अब के गर्ने, अब भगवान्ले चाहिँ उठ्नु, भगवान्ले सांसद हुनु भनेर लेखिदिएपछि हुनु पर्यो। अब हुन त सबै कुरा भगवान्ले मात्र नै एउटा बाटो देखाइदिने हो, गर्ने नगर्ने आफूमा पनि भर पर्छ क्या, हो कि? अब बाटो देखाइदिए त अब के गर्ने त भन्दाखेरि अब म चाहिँ है भन्यो भने उठ्नै नपर्ने मान्छे हो क्या। अब यो धेरै पार्टीहरू अब अलिक सानो सानो पार्टीले त अब खै के गर्छ र अलि ठुलो ठुलो पार्टीहरूले चाहिँ अलि दुःख मानेका छन् म उठेर। अब किन दुःख मानेका छन् भन्ने कुराहरू पनि अब मैले प्रष्टसँग भनिरहेको छु। अब पार्टीहरूले गर्दा नै मलाई चाहिँ, ठुला पार्टीहरूले गर्दा नै मलाई यो स्थितिसम्म ल्याएका हुन् भन्ने हुन्छ क्या। म यस्तो राजनीति गर्ने, हेर्नुहोस्, राजनीति गर्ने यस्तो चुनावमा उठ्ने मान्छे होइन। म 2000 राजनीतिमा लाग्ने मान्छे होइन। म 2049 सालमा म चाहिँ अमेरिकाबाट पढेर, धेरै वर्ष पढेर त्यही मेरो गाउँमा त्यो डाँडापारी फर्केको मान्छे हुँ म। अनि 2051-52 सालतिर यहीँको पार्टीको नेताहरूले, एमालेका, काङ्ग्रेसका, राप्रपा यी पार्टी थिए र पछि चाहिँ माओवादी पनि आए होइन। यी नेताहरूले मलाई चाहिँ ल राजनीतिमा लाग्नु पर्यो, प्रवेश गर्नु पर्यो, तपाईँ जस्तो अमेरिका पढेको मान्छेले यसो चुनाव पनि लड्नु पर्यो भनेका हुन्। उति बेला चुनावमा लड्ने त्यस्तो मन इच्छा भएको भए त म उति बेलै प्रवेश गरेर लड्थेँ नि, अहिलेसम्म त लडिनँ। अब म 71 वर्ष पुगेर 72 वर्षमा लागेँ, अहिलेसम्म पनि राजनीति गरिनँ, चुनावमा लाइनँ भने अहिले किन यस्तो पऱ्यो त भन्दाखेरि अलिकति चोट पऱ्यो क्या। अहिले किन पऱ्यो? चोट पऱ्यो। चोट के को पऱ्यो भन्दाखेरि अब म मन्त्री भएको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ। तर यो मन्त्री भनेको छोटो समयको लागि धेरै काम गर्न नसक्ने, अब अहिलेको सरकार भनेको काम चलाउ सरकार हो। यो काम चलाउ सरकारमा मलाई शिक्षा विज्ञान मन्त्री बनाइदियो। अब यो जम्मा काम गर्नु पाउने 6 महिना हो यो सरकारको उमेर भनौँ न, म्याद। 6 महिनामा पनि 2 महिना चाहिँ काम गर्नु पाइँदैन यो निर्वाचनले गर्दाखेरि। काम गर्नु पाउने भनेको 4 महिना हो। 4 महिनामा मैले चाहिँ के छ त भन्दाखेरि धेरै विद्वान साथीहरूको, विज्ञहरूको चाहिँ सल्लाह सुझाव अनुसार यो शिक्षामा सुधार ल्याउनको लागि, यो 4 महिनामा मैले चाहिँ छलफल गरेर, धेरै विज्ञहरूको छलफल गरेर यो एउटा 3वटा कानुन बनाउने निर्णय गरियो र निकै समय लगाएर कानुन पनि बनाइयो। अब त्यसलाई चाहिँ ल्याउनको लागि अध्यादेश ल्याउनु पर्यो, अध्यादेश ल्याउनु पर्यो अहिलेको यो अवस्थामा। र अध्यादेश ल्याउनको लागि चाहिँ मलाई चाहिँ समय पुगेन। यदि समय पुगेको भए, त्यो अध्यादेश ल्याउन पाएको भए हगि मैले चाहिँ यो अहिले चुनावमा लड्न आउने थिइनँ है। अध्यादेश ल्याउन, अध्यादेशमा के थियो भन्दाखेरि शिक्षामा सुधार गर्ने कुरा थियो। शिक्षामा खास गरी स्कुल तहको, विद्यालय तहको अब विश्वविद्यालय तहको क्याम्पसहरूको पढाइ, स्कुलहरूको पढाइ अनि व्यावसायिक सिप विकास केन्द्रहरूको पढाइको बारेमा सुधार गर्ने कुरा थियो। त्यसमा चाहिँ खास गरी राजनीतिकरण र भ्रष्टाचारलाई कसरी हटाउने र पढाइ चाहिँ राम्रो शैक्षिक वातावरण बनाउने भन्ने थियो। अब त्यो ल्याउन सकिएन, टाइम समय पुगेन। अझै कमसेकम पनि अझै चाहिँ 5-7 दिन, अझै एक हप्ता जति समय पाएको भए मैले चाहिँ के अरे त्यो अध्यादेश ल्याउँथेँ। ल्याएर चाहिँ म चाहिँ यहाँ चुनावमा उठ्न आउने थिइनँ, तर समय पुगेन। केले समय पुगेन भन्दाखेरि निर्वाचन आयोगको यो चुनावले गर्दाखेरि समय पुगेन। चुनावले गर्दाखेरि कसरी समय पुगेन?
लौ लौ, तिमी गाडी चलाउने हो? हँ? गाडी चलाउने हो कि नचलाउने? हँ? गाडीमा बस्छौ? बस्ने हो त्यहाँ? हँ? बस्ने? तिमी जाने हो गाडीमा? हँ? ओए ओए, खिच्नु होला।
र अर्को कुरा के छ, पार्टीमा नलागेपछि अमेरिका नआए पनि काठमाडौँ आएर त्यहीँ जागिर सागिर खाएर घर सर बनाएर उतै बस्ने। म 2049 सालमा फर्केको, अहिले 33 वर्ष भयो, अहिलेसम्म डुलेको डुलै छु त म। 1 रुपियाँको जागिर खाएको छैन। अब जे सक्दो गरेछ जनताको लागि गरेछ, जनतालाई त्यसै छर्लङ्गै छ, के के गरेछ के के गरेको छैन भन्ने कुरो। त्यसैले म के गर्छु, काठमाडौँमा अधिवेशनहरू मिटिङहरू भएको बेलामा त्यहाँ हुन्छु, अरू बेलामा म आएर पालिका पालिकामा डुलेर पालिकाको जनप्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरू, अध्यक्षहरू, मेयरहरू अनि विभिन्न समितिहरू हुन्छन्, समितिका मान्छेहरूसँग भेटेर छलफल गर्ने। अब के के गर्ने ल यो पालिकामा, यो वडामा के गर्नु छ, छलफल गर्ने हो। छलफल गरेर उनीहरूले जनप्रतिनिधिहरूसँग छलफल गरेर त्यसमा जनताले पनि भाग लिन पाउँछ। छलफल गरेर लु के के गर्ने भन्ने कुराको निर्णय त्यति बेला गरेर, निर्णय मात्रै गरेर हुन्न क्या, बजेट पनि त ल्याउनु पऱ्यो नि कहाँबाट। त्यो छलफलमा यसको लागि कति बजेट चाहिन्छ, त्यो कहाँबाट ल्याउने, कसरी ल्याउने, कुन प्रदेश सरकारमा जाने हो कि केन्द्रीय सरकारमा, सङ्घीय सरकारमा जाने हो कि कुनै अन्य स्रोत छ कि भन्ने कुरा छलफल गरेर बल्ल योजना बनाउने हो। योजना बनाएर त्यो बनाएको योजनाहरूलाई मैले कहाँ कहाँ पुर्याउनु पर्ने हो, कहाँ कहाँ गएर भनसुन गर्नुपर्ने हो, त्यो काम मैले गर्ने हो। अनि स्वीकृति भएर आयो भने त्यो योजनाहरू गर्ने हो क्या। यहाँ बनायो जति सबै योजनाहरू स्वीकृति नहोला, सकेसम्म बल गर्ने हो। अनि त्यसरी काम गर्नुपर्ने हो। मैले त्यसरी काम गर्छु। अहिले चुनावको बेलामा तपाईँहरूलाई म यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, यसो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर भन्नलाई भन्न दिनुहोस्, ठिकै छ।
भन्ने त घोप्टे खोला पानी ल्याएर खुवाइदिन्छु भने खोइ त जितेर गयो, कहाँ गयो?
अनि
त्यही बार दिनलाई त धोका दिनु परेन र।
अनि सुन्नेले अब सुन्नुहोस्, तर विश्वास गर्नु भनेकै छैन, कुनै बाचा गरेको छैन।
ल होलीको मेसुवार आउनुभयो हाम्रो यो गाउँमा, हजुरलाई धेरै धेरै शुभकामना छ।
लु
हामीले कति दुःख गरियो होइन, अब 64 सालबाट चुनाव चुनाव भनेर हिँडियो हेर्नुहोस्, अहिलेसम्म गाउँमा विकास भनेको छैन केही पनि।
दुःख त गर्नै पर्यो।
यति यो बाटो पनि हामी दुई चारजना युवा मिलेर हजुरहरूको गाडी राम्रोसँग यहाँ आउने वातावरण मिलाएको हो। अब हजुरले अब अहिले म्याग्दी जिल्लाको बा हुनुहुन्छ, अब देशकै बा हुनलाई हजुर अब बाँकी नै छ है, अब हजुरले हेर्नु पर्यो।
यो त नगरपालिकाले बनाउनु पर्ने, कहाँ गर्छ
अब यही हो होइन, अब हजुरले माथि ठाउँ हेरिदिएपछि अब नगरपालिका भनेको अब पछि हो।
जे सुन्न, अब यस्तो कुरा हो, जे विकास गरे पनि के यता सुन्नु, जे विकास गरे पनि
हजुर।
नगरपालिका त आयो।
गर्ने होइन, सबै कुरा गर्ने एउटा औपचारिक रूपमा गर्ने काम पालिकाले हो। किनभने पालिका आफै एउटा सरकार हो क्या। पालिका त सांसदभन्दा बलियो हुन्छ, पालिकाको अधिकार सांसदको भन्दा बलियो हुन्छ। अनि सांसदले के गर्ने, सम्पर्क कार्यालय, महावीर पुनको सम्पर्क कार्यालय भनेर यहाँ बेनीमा खोलिसकेको छ।
त्यो सम्पर्क कार्यालय के को लागि भन्दाखेरि गाउँघरबाट जतासुकैबाट गाउँलेहरू जिल्लामा कुनै काम परेर आउनु पर्यो, अब कागजपत्र बनाउन आउनु पर्छ होला, कहिले कहिले के पर्छ होला, खाता खोल्न आउनु पर्यो, केही फारम भर्न आउनु पर्यो, त्यस्तो गाउँलेहरूलाई जसलाई थाहा छैन, जान्नेले त आफैले गर्ला, नजान्ने कोही छ भने त्यसको लागि चाहिँ सहयोग गर्नु भन्ने एउटा सम्पर्क कार्यालय खोलेको हुन्छ। त्यहाँ दुईजना मान्छे राखिदिएको हुन्छु। अनि तपाईँलाई के सहयोग चाहिएको हो, अब ठुलो ठुलो सहयोग त गर्नु सक्दैन, केही फारमहरू भर्ने, ब्याङ्कको खाता खोल्ने अथवा फोटोकपी गर्ने, कागज मिलाउने, अफिस देखेन भने कुन ठाउँमा छ अफिस त्यहाँ लगेर देखाइदिने, यस्तो यस्तो कामहरू गर्नलाई एउटा सम्पर्क कार्यालय खोलेको छु। जोसुकै जनताले पनि त्यहाँ गएर सकेको सहयोग, चाहेको सहयोग लिन सक्छ। अब कति भ्याइन्छ, कतिको भिड हुन्छ, दुईजनाले अब जति सक्छ त्यति गर्छ, भएन भने अरू मान्छे थप्नु पर्छ। त्यो साधारण सहयोग हो। त्यसको लागि मैले आफैले निर्णय गरे पनि हुने कुरा हो, होइन, कसैले निर्णय गरिदिनु पर्दैन त्यो कुरो। र अर्को कुरा, जनताहरूलाई गाउँघरमा बस्दाखेरि कहिले कहिले कुनै कुराहरू सोधपुछ गर्नुपर्ने हुन्छ, केही कुराहरू थाहा हुन्न, के गर्ने होला, कसो गर्ने होला, यहाँबाट कहाँ जाने होला, त्यस्तो किसिमको सोधपुछ गर्नुपर्ने कुराहरू भयो भने सोझै मलाई सम्पर्क फोनबाट गर्ने, सोझै। किनभने अहिलेको जमानामा फोन नचल्ने ठाउँै छैन, जहाँसुकै फोन चल्छ। मलाई खोज्दै आउनु परेन क्या, एउटा सानो कुरा गर्नलाई।
अहिले चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
यसो गर्नुहोस्,
अब कार्यक्रम पनि सकियो यहाँ। अब जाने हो, गाडी रेडी छ। बाटो चाहिँ सानो यत्र, यो ठाउँ चाहिँ एउटा गाडी मात्रै छिर्ने बाटो बनाएर रहेछन्। बेनीको नजिकै हो, तर पनि अब यस्तो बाटोहरू चाहिँ पुगेको छैन हाम्रो म्याग्दी जिल्लामा। नजिक नजिकको गाउँहरू पनि यस्तो छ भने अब टाढा टाढाको त अब कसरी होला, कहिले होला विकास भन्ने हाम्रो देशको यस्तै छ।
अब फेरि पालो पालो खिचौँला है। हुन्छ। ल यसो ठाडोमा खिचिदिनु, मेरो तेर्सोमा नगर्नु। ल आउनु न त सबै ग्रुपमा।
झोला त भित्रै छ, झोला नि भरियो।
सडै गलेका दिमागहरूलाई चाहिँ नि शुद्धिकरण गर्ने, विवेक खोल्ने, विवेकको वृत्त खोल्ने काम चाहिँ नि गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र उहाँ आफैले पनि हामीले भनेर हाम्रो सल्लाहले त होइन आउनुभयो र यहाँ म्याग्दीबाट निर्वाचनमा उठ्नु भएको छ। उहाँले भयो के यो गर्छु त्यो गर्छु पनि भन्दैन।
स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई त्रिभुवन चिन्हमा स्वस्तिक छापलाई अत्याधिक बहुमतले विजय गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, महावीर पुनले जित्यो भने के गर्दैन भने तपाईँहरूलाई म चारवटा भन्छु, चारवटा छ क्या क्वेसन। महावीर पुनले जित्नुभयो भने नेपाललाई राष्ट्रघात कहिले पनि नगर्नु, नम्बर 1। नम्बर 2, उहाँले कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन। नम्बर 3, कहिले पनि उहाँले जनतालाई जनघात गर्ने कुनै सम्झौता सन्धिहरू कुनै कार्यहरू गर्नु हुँदैन। नम्बर 4 भनेको उहाँले कुनै तलब लिनु हुँदैन, कुनै भत्ता खानु हुँदैन, कुनै स्वकीय सचिवहरू राख्नु हुँदैन। त्यसैले त्यस कारणले गर्दाखेरि म्याग्दी जनताले यसपालि महावीर पुनको स्वतन्त्र उम्मेदवारको चिन्ह त्रिभुजमा भोट हाल्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूले 526 दिन भनेको 18 महिना हो। त्यो क्रममा 2,50,000 भन्दा बढी किताब बेचेर 12 करोड रुपियाँ जम्मा गरेर सरकारको कारखानामा हाल्ने कोही मान्छे छ? कोही नेपालमा कोही मान्छे छ? त्यो छ भने आउनुहोस्, यो छ भनेर आउनुहोस्। त्यसैले गर्दा महावीर पुन जस्तो आजीवन आफू बाँचुन्जेल समाजसेवी गर्ने मान्छे भएको हुनाले म तपाईँहरूलाई त्रिभुजमा आउनुहोस् भनेर म अनुरोध गरेको। र अन्तमा के भन्न चाहन्छु भने मलाई धेरै साथीहरूले दिनमा 200-300 जना साथीले फोन गर्नुहुन्छ, जिताएपछि पनि ल्याउनुहुन्छ। अहिले जसरी 2 महिनासम्म तपाईँहरू गाउँको कुना कुनामा घुम्नु भएको छ, जिताएपछि ल्याउनुहुन्छ भनेर प्रश्न गरिराख्नु भएको छ। म तपाईँहरूलाई के प्रतिबद्धता जाहेर गर्छु भने उहाँको अगाडि संसद भवनमा मिटिङ र संसद भवनमा केही कार्यक्रम हुँदा मात्र उहाँ बस्नुहुन्छ, अरू बेला उहाँलाई हामीले छुट दिने छैनौँ। जसरी म्याग्दी जिल्लालाई दुईचोटि हामीले राउन्ड हानेका छौँ, त्यसरी नै महावीर पुन सरलाई म्याग्दी जिल्लाको जसरी अहिले कुना कन्दरामा घुमाएको छौँ, त्यसरी नै घुमाएर तपाईँहरूका समस्याहरू के के छन्, तपाईँहरूले हामी गर्नु महावीर पुनले संसद भएर गइसकेपछि के के गर्न सक्छ भन्ने कुरा तपाईँहरूसँग आएर अघि नै उहाँले सारमा भन्नुभयो, पालिकासँग, वडासँग, सदस्यसँग म मिलेर काम गर्छु, झगडा गरे पनि म मिलाउँछु भनेर उहाँले त भनिसक्नु भएको छ। त्यसैले गर्दा म उहाँलाई भन्छु, यदि मान्नु भएन भने पनि उहाँलाई कानमा समाएर म्याग्दी जिल्ला घुमाएर म्याग्दी जनताको सम्पूर्ण समस्यालाई हल गर्ने हिसाबले योजना उहाँले बनाउनु हुनेछ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय त्रिभुवन।
यो ग्लास लैजाऊ त नानी, यो पानी नखाने भयो। यो नि लैजाऊ, यो नि लैजाऊ। अब चाहिँ हामी चाहिँ बाघ
ल, हामी चाहिँ आम्बोटमा माछा खाँदैछौँ। Back to Pokhara.
आज त हुस्की पो, हुस्कीतिर पो लाग्यो।
ए हो। ल, आज चाहिँ हामी यहाँ खाना खाएर ढिँडो सिरो खाने अनि ब्याक टु पोखरा। अब यस्तै छ।